आइतबार एकै दिन अमेरिका र ब्राजिलमा भएको विमान दुर्घटनामा डेढ दर्जन व्यक्तिको ज्यान गएको छ। अमेरिकाको मिसौरी राज्यमा एक स्काई डाइभिङ विमान दुर्घटना हुँदा त्यसमा सवार सबै 12 जनाको मृत्यु भएको हो। स्थानीय अधिकारीहरूका अनुसार मृत्यु हुनेहरूमा 11 जना स्काई ड्राइभर र 1 जना पाइलट रहेका छन्। बोट्स काउन्टी आपतकालीन व्यवस्थापनका प्रवक्ताका अनुसार स्काई डाइभिङ कम्पनीले भाडामा लिएको उक्त विमानले आइतबार स्थानीय समयअनुसार बिहान करिब 11:20 बजे उडान भरेको थियो। उडान भरे लगत्तै पर्याप्त उचाइ लिन नसकेपछि विमानले देब्रेतिर तीव्र मोड लिएको र बटलर मेमोरियल विमानस्थलबाट करिब 200 यार्ड टाढा दुर्घटनाग्रस्त भएको प्रवक्ताले बीबीसीलाई जानकारी दिएका छन्। विमानमा सवार सबै 12 जनाकै घटनास्थलमै मृत्यु भएको उनले पुष्टि गरे। बोट्स काउन्टीका सेरिफ चाड एन्डरसनले दिउँसो आयोजना गरिएको पत्रकार सम्मेलनमा यस घटनालाई ठूलो संख्यामा मानवीय क्षति भएको एक दुखद घटनाका रूपमा दिएर अनुसन्धान अगाडि बढाइरहेको बताए। सेरिफले यो कुनै व्यावसायिक यात्रुवाहक विमान नभएर स्थानीय विमानस्थलबाटै उडान भरेको एउटा स्थानीय विमान मात्र रहेको स्पष्ट पारेका छन्। संघीय उड्डयन प्राधिकरण FAA का अनुसार उक्त विमान प्यासिफिक एरोस्पेस P750 मोडलको थियो र विमानस्थलबाट प्रस्थान गर्ने क्रममै दुर्घटनामा परेको हो। दुर्घटनाको समयमा विमानलाई कुनै हवाई ट्राफिक सेवा उपलब्ध नगराइएको FAA ले जनाएको छ। प्रवक्ताका अनुसार विमान जुन हवाई क्षेत्रमा उडिरहेको थियो त्यहाँको नियम अनुसार उडानका क्रममा निरन्तर सञ्चार सम्पर्कमा रहिरहनु आवश्यक पर्दैन थियो। स्थानीय सञ्चार माध्यमहरूका अनुसार दुर्घटना हुनुभन्दा अगाडि कोही स्काई ड्राइभरले विमानबाट हाम फाल्न सफल भए कि भनेर उद्धारकर्मीहरूले वरपरको क्षेत्रमा खोजी समेत गरेका थिए। सेरिफ एन्डरसनका अनुसार मृतकका केही परिवारका सदस्यहरूले यो भयानक दुर्घटना आफ्नै आँखा अगाडि देखेका थिए। अधिकारीहरूले हालसम्म मृतकहरूको पहिचान र व्यक्तिगत विवरण सार्वजनिक गरेका छैनन्। दुर्घटना भएको बटलर सहर कान्सास सिटी महानगरीय क्षेत्रबाट करिब 50 माइल दक्षिणमा पर्दछ। संघीय उड्डयन प्राधिकरणका अनुसार यस विमान दुर्घटनाको मुख्य अनुसन्धानको नेतृत्व राष्ट्रिय यातायात सुरक्षा बोर्ड NTSB ले गरिरहेको छ। यता ब्राजिलको रियो दी जेनेरियो सहरमाथि आइतबार बिहान दुई हेलिकप्टर आकाशमै ठोकिँदा 6 जनाको मृत्यु भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। दुर्घटना सहरको पश्चिमी उपनगर रेक्रेइयो दोस बान्देरान्तेस क्षेत्रमा भएको थियो। अग्नि नियन्त्रक विभागका अनुसार ठोकिएपछि दुवै हेलिकप्टर तल खसेर एउटा विद्युतीय सवारी साधन बिक्री केन्द्रको पार्किङ क्षेत्रमा पुगेका थिए। दुर्घटनापछि करिब 20वटा विद्युतीय गाडीमा आगलागी भएको थियो। एउटा हेलिकप्टर जलेको अवस्थामा गाडीहरू बीच फेला परेको थियो, जसमा 5 जना सवार थिए। अर्को हेलिकप्टर करिब 100 मिटर टाढा फेला परेको र त्यसमा चालक मात्र रहेको बताइएको छ। दुर्घटनास्थलबाट सयौं मिटर टाढासम्म हेलिकप्टरका भग्नावशेष फेला परेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा पार्किङ क्षेत्रबाट बाक्लो धुवाँ आकाशतर्फ उडिरहेको देखिएको छ। अधिकारीहरूले दुर्घटनाको कारण पत्ता लगाउन अनुसन्धान सुरु गरेका छन्। प्रारम्भिक रूपमा हेलिकप्टरहरू कसरी एक अर्कासँग ठोकिए भन्ने बारे स्पष्ट जानकारी आएको छैन। यसबीच यो दुर्घटनामा अमेरिकी पप गायक ओलिभर ट्रीको निधन भएको पनि खुलेको छ। दुर्घटनामा परेर 32 वर्षीय गायकको निधन भएको हो। विश्व भ्रमणको क्रममा ब्राजिल पुगेका ओलिभर ट्री दुर्घटनाग्रस्त हेलिकप्टर मध्ये एकमा सवार थिए। उनीसँग अर्जेन्टिनी युट्युबर गास्पार प्रिम गास्पी, ब्राजिलियन सङ्गीतकार लुकास बिट्रो चाभेस, भिडियो निर्देशक लुकास विग्नाले तथा दुई पाइलटको पनि मृत्यु भएको बताइएको छ। ट्री आफ्नो विशिष्ट कपाल शैली र अनौठो प्रस्तुतिकरणका कारण चर्चित थिए। Life goes on, miss you र एलियन बोय उनका चर्चित केही गीतमा पर्दछन्। मासिक 1 करोड 10 लाखभन्दा बढी श्रोतासहित उनी स्ट्रिमिङ प्लेटफर्महरूमा अत्यन्त लोकप्रिय कलाकारमध्ये एक थिए। ब्राजिलमा हेलिकप्टर दुर्घटनाका घटना तुलनात्मक रूपमा धेरै हुने गरेका छन्। ब्राजिलको विमान दुर्घटना अनुसन्धान तथा रोकथाम केन्द्रका अनुसार यस वर्ष आइतबारको दुर्घटना अघि मात्रै 84वटा हवाई दुर्घटना दर्ता भइसकेका थिए।